नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण सन् 2025 को नोभेम्बर डिसेम्बर महिनामा आयोजना हुने पक्का भएपछि प्रतियोगिताको पूर्व तयारी तीव्र भएको छ। प्रतियोगितामा सहभागी आठवटै फ्रेन्चाइज टोलीहरूले खेलाडी रिटेन्सन प्रक्रिया सम्पन्न गर्दै रिटेन गरिएका खेलाडीहरूको नामावली सार्वजनिक गरिसकेका छन्। क्रिकेट सङ्घ क्यानले पनि आगामी अगस्तमा हुने मिनी अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया सुरु गरिसकेको छ। अघिल्लो संस्करणको प्रदर्शन, राष्ट्रिय टिममा देखिएको निरन्तरता र घरेलु प्रतियोगितामा खेलाडीहरूले देखाएको क्षमताका आधारमा टिमहरूले आफ्नो संरचना तयार पारेका छन्। हामी आजको भिडियोमा नेपाल प्रिमियर लिग 2025 का लागि आठवटै फ्रेन्चाइज टिमहरूले रिटेन गरेका सबै रिटेन प्लेयर र मार्की प्लेयरको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। एनपिएलमा सहभागी आठ टिममध्ये सर्वप्रथम कुरा गरौँ जनकपुर बोल्ट्सको। गत संस्करणको विजेता टिम जनकपुर बोल्ट्सले मार्की खेलाडी आसिफ शेख, कप्तान अनिल शाह, ललित राजवंशी, शुभ कंसाकार, किशोर महतो, तुलबहादुर थापा मगर र रूपेश सिंहलाई रिटेन गरेको छ। आसिफले 10 खेलमा 162 रन बनाएका थिए भने अनिलले 132 रन बनाएर 12 क्याच लिँदै विकेट किपिङमा चम्किएका थिए। जनकपुरको बलिङ लाइन ललित राजवंशी रहे, जसले 17 विकेट लिँदै शानदार प्रदर्शन गरेका थिए। चोटका कारण पहिलो सिजन गुमाएका बलर रूपेश सिंहलाई पुनः मौका दिएको छ भने तुलबहादुरलाई सरप्राइज रिटेन्सनको रूपमा लिएको छ, जसले टिमको दीर्घकालीन रणनीतिक सोच प्रष्ट पार्छ। दोस्रो टिम सुदूरपश्चिम रोयल्सको कुरा गर्नुपर्दा पहिलो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्सले कप्तान दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीका रूपमा रिटेन गरेको छ। उनीसहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद पनि रिटेन सूचीमा परेका छन्। पहिलो सिजनमा दिपेन्द्रले 227 रन र 9 विकेटसहित उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। विनोदले 58 रनको उच्च स्कोरसहित 235 रन बनाएका थिए भने ईशानले 6 क्याचसहित 128 रन बनाएका थिए। बलिङतर्फ अविनाशले 7 र नरेनले 6 विकेट लिएर बलिङ आक्रमणलाई सुदृढ बनाएका थिए। गत सिजनमा तेस्रो स्थानमा रहेको कर्णाली याक्सको कुरा गर्नुपर्दा कर्णाली याक्सले सोमपाल कामी सहित सात खेलाडीलाई रिटेन गरेको छ। गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरी टिमको स्थायित्वका लागि छनौट गरिएका हुन्। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा सोमपालले 9 विकेट र 52 रन बनाएका थिए भने गुलसनले 132 रन र 6 क्याच लिएका थिए। नवोदित खेलाडी विपिन शर्माले 13 विकेट लिएर सबैको ध्यान खिचेका थिए। नन्दन यादवले 9 विकेट लिँदा अर्जुन घरतीले 79 रन जोडेका थिए। युनिसले पनि सीमित मौका पाएर 2 विकेट लिएका थिए। गत सिजनमा एलिमिनेटरमा पराजित भई चौथो भएको चितवन राइनोजले कप्तान कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला, गौतम केसीलाई रिटेन गरेको छ। कुशलले 184 रन र 9 विकेटसहित महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यस्तै रिजन ढकालले पहिलो सिजनमा 13 विकेट लिँदै बलिङ युनिट सम्हालेका थिए भने अमर सिंहले 85 रन र 4 विकेट लिएका थिए। चोटका कारण अनुपस्थित कमल सिंह ऐरी भने अनुभवका कारण रिटेन्सन गरिएको हो। गत सिजनमा पाँचौं स्थानमा रहेको काठमाडौँ गोर्खाजले कप्तान करण केसी सहित भीम सार्की, दिपेश कणेल, साहब आलम, प्रतीक श्रेष्ठ र रसिद खानलाई रिटेन गरेको छ। अघिल्लो सिजनमा करणले 12 विकेट लिँदै बलिङतर्फ नेतृत्व गरे भने ब्याटिङबाट 51 रन पनि जोडे। भीमले 78 रन, दिपेशले 7 विकेट, साहबले 6 विकेट, प्रतीकले 73 रन र राशिदले 6 विकेट लिँदै आफ्नो योगदान दिएका थिए। गत सिजनमा कमजोर प्रदर्शनसहित छैटौँ स्थानमा रहेको विराटनगरले सन्दीप लामिछाने, प्रतीश जीसी, लोकेश बम, बासिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई रिटेन गरेको छ। सन्दीपले अपेक्षा अनुसार प्रदर्शन नगरे पनि अनुभवका कारण रिटेन भए। प्रतीशले 9 विकेट लिएका थिए भने बासिरले उत्कृष्ट अलराउन्ड खेल देखाउँदै 181 रन र 6 विकेट लिएका थिए। लोकेशले 131 रन बनाएका थिए भने बाँकी खेलाडीहरूको प्रदर्शन औसत रहेको थियो। गत वर्षको निराशाजनक प्रदर्शनका बावजुद पोखराले कुशल भुर्तेल, दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र तीर्थराज दासलाई रिटेन गरेको छ। अघिल्लो सिजनमा कप्तान समेत रहेका कुशल भुर्तेलले 54 रन र 5 विकेट लिएर औसत प्रदर्शन गरेका थिए। दिनेशले 161 रन बनाएका थिए भने विपिनले 9 विकेट, सागरले 5 विकेट लिँदा किरणले 33 रन बनाएका थिए भने तीर्थराज दासलाई एक खेलमा मात्र मौका दिइएको थियो।
गत सिजनमा सबैभन्दा कमजोर प्रदर्शन गर्ने टिम लुम्बिनी लायन्स रहेको थियो। कमजोर प्रदर्शनका बावजुद लुम्बिनीले दोस्रो सिजनका लागि खेलाडी रिटेन गरेको छ। रिटेन भएका खेलाडीहरूमा कप्तान रोहित पौडेल, सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिशेष गौतम र दिनेश अधिकारी रहेका छन्। कप्तान समेत रहेका रोहित पौडेलले उत्कृष्ट प्रदर्शन गरे पनि अन्य खेलाडीको साथ नपाउँदा लुम्बिनीको प्रदर्शन सबैभन्दा कमजोर बनेको थियो। पहिलो सिजनमा रोहित पौडेलले 279 रन बनाएका थिए भने 8 विकेट लिएका थिए। त्यस्तै सन्दीप जोराले 120 रन बनाएका थिए भने विवेक यादवले 100 रन र 3 विकेट हात पारेका थिए। त्यस्तै अभिशेषले पहिलो सिजनमा 6 विकेट लिएका थिए भने अन्य खेलाडीको प्रदर्शन औसत रहेको थियो। एनपिएल 2025 का लागि टिमहरूले अनुभवी, नवोदित र सम्भावनायुक्त खेलाडीहरूको सन्तुलनमा ध्यान दिएका छन्। रिटेन खेलाडीहरूको प्रदर्शनलाई मूल्याङ्कन गर्दा केहीले पहिलो सिजनमा उच्च प्रदर्शन गरेका छन् भने केही चोट र सीमित अवसरका कारण प्रभाव जमाउन सकेनन्। यसपटकको मिनी अक्सनले टिमहरूलाई थप मजबुत बनाउनेछ। यस्ता खेलाडीहरूको निरन्तर विकास र उनीहरूले राष्ट्रिय टोलीमा पुर्याउने योगदानले नेपाली क्रिकेटलाई दीर्घकालीन लाभ दिने निश्चित छ। आगामी संस्करणमा रिटेन खेलाडीहरूले के कस्तो प्रदर्शन गर्छन् र टिमहरूले अक्सनमा कस्तो रणनीति अपनाउँछन् भन्ने प्रतीक्षा अब सबै नेपाली क्रिकेट प्रेमीको चासोको विषय बनेको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुद सम्बन्धी नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।